सम्माननीय प्रधानमन्त्रीज्यू केपि शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा
प्रकाश सपुत त केपीको झोले पो रहेछ यार।
बाबाआमाले अथवा कुन चाहिँ पण्डितले नाम राखे होला के प्रकाश सपुत भनेर? काम त देख्यो नि, प्रकाश कपुत चाहिँ हुनुपर्थ्यो कि।
प्रकाश सपुत आफ्नै बोलीले डुबेका हुन् अथवा भनौँ उनको गर लागेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू केपि शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो
Hello everyone, welcome back to YouTube channel. This is me Binod and watching vlog. So guys fine, म पनि ठिक छु। सो आज चाहिँ गाइज मैले एउटा कन्ट्रोभर्सीको भिडियो लिएर आएको छ। अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भएको भिडियो होइन, एकदमै एकदमै कन्ट्रोभर्सी चलिरहेको भिडियो, जुन चाहिँ प्रकाश सपुतले सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीको तारिफ गर्ने क्रममा चाहिँ उहाँले भनेको भनाइहरू अहिले एकदमै विवाद चलेको छ होइन। त्यो दुई धारमा बाँडिएको छ होइन। उहाँले गाली गलोच खाइरहनु भएको छ। सो भिडियोमा के भएको थियो, उहाँले के भन्नुभएको थियो, त्यो भिडियो हामीले भिडियो हेरेपछि मात्रै थाहा पाउँछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। सो ढिला नगरिकन हामी भिडियोतर्फै जाऊँ गाइस।
नेपाली राजनीतिक क्षेत्रका एउटा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइएको किताब
सो उहाँलाई चाहिँ एउटा केपि ओलीले लेखेको एउटा किताबको विमोचन गर्न एउटा दुई चार शब्द राखिदिनको लागि उहाँलाई इन्भाइट गरेको रहेछ। प्रकाश सपुतलाई चाहिँ एउटा किताबको चाहिँ विमोचन गर्नको लागि इन्भाइट गरेको रहेछ होइन। त्यहाँ चाहिँ प्रकाश सपुत जानुभएको रहेछ। अनि त्यहाँ चाहिँ बोल्ने क्रममा अब केपि ओलीको तारिफ गर्ने क्रममा चाहिँ यो कन्ट्रोभर्सी आएको रहेछ।
जसमा चाहिँ नेपाली समाजका यस्ता अद्भुत व्यक्तिहरूले लेख्नु भएको छ, त्यो पुस्तकको विमोचनमा गएर त्यो पुस्तकको बारेमा समालोचना गर्ने, त्यो पुस्तकको बारेमा विचार व्यक्त गर्ने ल्याकत मेरो दिमागले भ्याउँदैन दाइ, म कार्यक्रममा आउँदिनँ होला भनेर भनेको थिएँ।
उहाँले यो पनि भन्नुभएको छ कि हामी चाहिँ तीन बहुप्रतिभाशाली एउटै मञ्चमा भेट हुँदैछौँ, जहाँ चाहिँ एक त आफैलाई भन्नुभएको छ, यानि कि उहाँले भर्खरै एउटा के मेडल हो कि के पाउनुभएको छ होइन। अर्को चाहिँ केपि शर्मा ओलीलाई भन्नुभएको छ, बहुप्रतिभाशाली भनेर चाहिँ केपि शर्मा ओलीलाई भन्नुभएको छ। त्यो चाहिँ उहाँले आफ्नो व्यक्तिगत राय दिनुभएको होइन, त्यो राजनीतिकलाई लिएर होइन कि आफ्नो व्यक्तिगत तरिकाले उहाँले चाहिँ त्यो उसमा राख्नुभएको होला। सो तपाईँहरू हेर्नुहोस् भिडियोमा के भन्नुभएको छ उहाँले, सो उहाँकै आवाजमा सुन्नुहोस्।
अनि फोन राखेको 4-5 मिनटमा फेरि यसो सोचेँ, एउटै मञ्चमा नेपालका तीन बहुप्रतिभाशालीहरूको भेटघाट हुँदैछ। एउटा म, जसले गीत सङ्गीतबाट भर्खरै एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर मैले बहुप्रतिभाशाली भन्न लागेको आफूलाई। एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र एकैछिन मैले किताबमा लेख्न पाइनँ, तर मैले केही लेख्छु भनेर नोट चाहिँ गरेको थिएँ र मैले
उहाँले चाहिँ के भन्नुभएको छ भन्दा उहाँले सम्माननीय प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा, राजनीतिक रूपमा भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ उहाँले भन्नुभएको छ। राजनीतिमा कति गरे के गरे भन्ने कुरा त्यो अलग पार्ट छ, तर उहाँले चाहिँ यो समारोहमा चाहिँ खास व्यक्तिगत रूपले चाहिँ उहाँलाई विश्लेषण गर्नुभएको रहेछ होइन। व्यक्तिगत रूपले उहाँले उहाँको कामहरूको यताउता प्रशंसा गर्नुभएको रहेछ। सो यो कुरा चाहिँ उहाँले त्यो मञ्चमा व्यक्तिगत रूपले भन्नुभएको रहेछ, राजनीतिक रूपले भन्दा पनि व्यक्तिगत रूपले चाहिँ भन्नुभएको रहेछ। सो तपाईँहरू भिडियो आफै हेर्न सक्नुहुन्छ गाइस। उहाँले त्यो समारोहमा एउटा केपि ओलीको व्यक्तिगत रूपलाई हेर्ने हो भने गर्न नसकिने असम्भव काम केही पनि रहेनछ, जुन चाहिँ केपि शर्मा ओलीले सबै काम गर्नुभएको छ, हामीले पनि गर्न सकिन्छ भनेर चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ हेर्न भनेर भन्नुभएको रहेछ। त्यसमा चाहिँ खास चाहिँ त्यो विवाद गर्नुपर्ने यताउता कुरो चाहिँ त्यस्तो मलाई लागेको छैन अहिले।
जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गति। अहिले 58
जुन समारोहमा उहाँ प्रकाश सपुतले सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीले इन्भाइट गरेको प्रोग्राममा गएर एउटा किताबको विमोचन गर्नको लागि जानुभएको रहेछ। सो त्यहाँ उहाँले केपि शर्मा ओलीलाई आफ्नो व्यक्तिगत रूपमा व्यक्तिगत रूपको लागि चाहिँ उहाँले प्रेरणा लिनको लागि एउटा प्रेरणाको उदाहरण दिनुभएको रहेछ। सो अहिले चाहिँ यो बारेमा चाहिँ एकदमै कन्ट्रोभर्सी चलिरहेको रहेछ होइन, के जब कि प्रकाश सपुतले एउटा समारोहमा केपी शर्मा ओलीज्यूको बारेमा भन्नुभयो, उहाँले आफ्नो धारणा राख्नुभयो होइन, उहाँको बारेमा एउटा विश्लेषण गर्नुभयो। त्यसपछि चाहिँ उहाँलाई एकदमै हेटहरू आएको छैन।
प्रकाश सपुत त केपीको झोले पो रहेछ यार। अनि बहिष्कार प्रकाश सपुतलाई अब गीता जे जे आउँछ हेरिँदैन।
मलाई विचित्रै लाग्छ।
कुन चाहिँ बाबाआमाले अथवा कुन चाहिँ पण्डितले नाम राखे होला के प्रकाश सपुत भनेर? काम त देख्यो नि, प्रकाश कपुत चाहिँ हुनुपर्थ्यो के, सपुत कसरी भयो? जसको चाहिँ राष्ट्रघाती व्यक्तिलाई चाहिँ प्रशंसा गर्छ ऊ राम्रो होइन। बिर्स्यौ प्रेम प्रसाद आचार्य जलेर मर्या, बिर्स्यौ संसद भवन अगाडि प्रेम प्रसाद आचार्य मात्रै मर्या होइन के, त्यहाँनिर हामी आम नागरिक मरेका छौँ के, त्यो बिर्स्यौ? हो, उहाँ चाहिँ हो सपुत।
भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बा आमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि।
योभन्दा अगाडि पनि प्रकाश सपुतलाई रोमानियाको एक प्रोग्राममा बोतल प्रहार भएको थियो।
लाउन खोज्दा सिन्दुराको भाँडो खस्यो भुइँमा।
सो गाइस, सरसरी हेर्दा चाहिँ त्यस्तो नभन्नुपर्ने कुरा चाहिँ त्यस्तो खासै केही पनि भन्नुभएको रहन्छ। जे होस् राजनीतिको बारेमा चाहिँ खासै कुरा गर्नुभएको रहन्छ होइन, खासै भन्दा पनि गर्दै गर्नुभएको रहन्छ। उहाँले चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ उहाँको प्रगतिको, उहाँले गरेको कामहरूको चाहिँ विश्लेषण गर्नुभएको रहेछ। सो प्रकाश सपुतले चाहिँ उहाँ केपी शर्मा ओलीलाई चाहिँ प्रेरणा मान्नु हुँदो रहेछ। सो अरूलाई पनि उहाँको बारेमा चाहिँ दुई चार शब्द राख्नु भएको रहेछ। सो तपाईँहरूलाई कस्तो लाग्छ गाइस, तपाईँहरूको भनाइ के हो, तपाईँहरूको थट के कमेन्ट गरिदिनु होला। सो मेरो भनाइ चाहिँ यही हो कि त्यहाँ चाहिँ त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्ने चाहिँ खासै त्यस्तो मैले देखिनँ। सो आजलाई चाहिँ भिडियो यति नै गाइस। सो फेरि अर्को भिडियोमा भेटौँला guys. So see you next video guys, bye.